2 महिनाको हामीले टाइम दिएको थियौँ, 66 दिनको टाइम थियो प्यारापेटलाई। त्यो 66 दिनको टाइम हुँदाखेरिको अवस्थामा 2 महिनामा माग्नु भनेको त एक दिन पनि काम हुन सकेन र त्यसलाई सबै विश्लेषण गर्नुहुन्छ। त्यो विश्लेषण गरिसकेपछिको अवस्थामा कति दिन थप्नु पर्ने हो, त्यो थप्नेसम्म उचित देखियो भने हामी केही दिन दिन सक्ने अवस्था हुन्छ। थप्ने उचित देख्न सकिन भने यो थप्न मिलेन भनेर हामीले जानकारी गराउँछौँ। हामी त यो यति दिनभित्रमा गर्छौँ भनेर त आउनुभयो नि त, त्यो गर्न सकिँदैन भन्ने कुराहरू त त्यतिखेर उठाउनु पर्थ्यो र होइन गर्न सकिँदैन हामी आउँदैन भनेर भन्नु पर्थ्यो नि त। म्याद थप हुँदाखेरिको अवस्थामा त्यो हाम्रो कार्यालय म्याद थप भएको मनिषामा गएर उहाँहरूले नियमित रूपमा काम गर्न पाउनुहुन्छ। अर्को भनेको म्याद थप हुने भनेको उहाँहरूलाई लिक्विडेटेड ड्यामेज हर्जना लाएर म्याद थप हुने, त्यो दोस्रो विकल्प हो। तेस्रो भनेको ठेक्का तोड्ने हो।
सम्झौता बमोजिम म्याद सकिन अब केही दिन मात्रै बाँकी छ। त्रिवी क्रिकेट मैदानमा धमाधम काम भइरहे पनि 60 दिनभित्र प्याराफिट र फ्लड लाइटको काम नसकिने करिब निश्चित भएसँगै सहरी विकास मन्त्रालय जसले ठेक्का लगाएको थियो उसले अनुगमनलाई तीव्र बनाएको छ र निर्माण पक्षलाई सोध्न थालेको छ कि किन समयमा काम सकिएन, के कारणले अवरोध आयो र के हो समस्या भन्ने विषयमा उसले प्रश्न गर्न थालेको छ। र सँगसँगै निर्माण पक्षले 2 महिनाको समय थपिदिनका लागि आग्रह गरेको छ। त्यो 2 महिना म्याद थप माग्दै गर्दाखेरि सहरी विकास मन्त्रालयले त्यो 2 महिना म्याद थपिदिन्छ कि थप्दैन, के हुन्छ अब, कसरी अगाडि बढ्छ काम? त्यति मात्र होइन, 3वटा विकल्प छन् कि म्याद थपिने, कि हर्जनासहित म्याद थप्ने, कि ठेक्का नै तोड्ने। त्यो मध्ये कुन विकल्पमा जान सक्छ सहरी विकास मन्त्रालय? हामीले यो विषयमा यहाँ अनुगमनका लागि आइपुगेका सहरी विकास मन्त्रालयका सहसचिव चक्रवर्ती कण्ठलाई यो प्रश्न सोधेका छौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अनुगमनका लागि आउनु भएको छ यहाँहरू, यो टियू क्रिकेट मैदानको के के भेट्नुभयो, के के काम भएछ, के के बाँकी रहेछ?
होइन, यसमा मैले भन्दा पनि अब जे जे काम भइरहेको छ तपाईँहरू साइडमा हेरिरहनु भएकै छ र हामीले अहिले तपाईँसँग भेटघाट भएको हो। डेली म र मेरा साथीहरू जुन हुनुहुन्छ अफिसबाट आइरहेको हुन्छौँ र अरू बेला साइडमै खटिने साथीहरू पनि साइडमा खटिरहनु भएको हुन्छ। त्यो भएकोले आउने जाने क्रम यो नियमित रूपमा भयो। तर कामहरू मुख्य रूपमा चाहिँ अहिले हेर्दाखेरि प्यारापेटतर्फको चाहिँ फाउन्डेसनको काम सकिएको अवस्था हो, त्योभन्दा माथिको काम भइरहेको छ र केही पाइलहरू गाड्न बाँकी थियो, त्यो पाइल गाड्ने काम भइरहेको छ भने फ्लडलाइटतर्फको चाहिँ फाउन्डेसनको काममा अब पाइल क्यापहरू राख्ने कामहरू चाहिँ सुरु हुने अवस्थामा रहेको छ।
अब दुईटै कामको लागि तपाईँहरूले 60 दिनको समय दिनुभएको थियो, अब एक हप्ता बाँकी छ, काम त सकिने देखिएन त समयमा।
हो, काम सकिने अवस्था छैन। त्यो काम सकिने अवस्था नहुँदाखेरिको अवस्थामा त्यसपछि कसरी जाने भन्ने कुराहरू सम्झौतामा लेखिएको छ। त्यो सम्झौताको प्रक्रिया अनुसारले उहाँहरूले निर्माण व्यवसायले आफ्नो जानकारी गराउने कार्यालयलाई र त्यो अनुसार कार्यालयले रिस्पोन्स गरेर निर्णय गर्ने कुराहरू चाहिँ त्यो म्यादभन्दा पहिला नै हुन्छ।
उहाँहरूले 2 महिनाको समय माग्नु भएको रहेछ, अब एक हप्ता समय बाँकी छ। तपाईँहरूले कति समय दिँदाखेरि बन्छ होला जस्तो ठानिरहनु भएको छ, त्यो समय थपको विषय के हुनसक्छ?
यहाँ कति समय चाहिन्छ भन्दा पनि 2 महिनामा उहाँहरूले माग्नु, 2 महिना जुन माग्नु भएको त्यो प्यारापेटको निर्माण व्यवसायले माग्नु भएको भन्ने हिसाबमा मिडियामा मैले पनि सुनेको छु। तर के हो अब जसो 2 महिनाको हामीले टाइम दिएको थियौँ, 66 दिनको टाइम थियो प्यारापेटलाई। त्यो 66 दिनको टाइम हुँदाखेरिको अवस्थामा 2 महिनामा माग्नु भनेको त एक दिन पनि काम हुन सकेन र भन्ने प्रश्न त्यहाँबाट उठ्छ नि त। त्यो भएर माग्नु जायज माग्नु भयो कि भएन भने त्यहाँबाट देखिन्छ। त्यो भएको कारणले त्यो हामी र साथीहरू एक्सेस त्यसलाई सबै विश्लेषण गर्नुहुन्छ। त्यो विश्लेषण गरिसकेपछिको अवस्थामा कति दिन थप्नु पर्ने हो, त्यो थप्नेसम्म उचित देखियो भने हामी केही दिन दिन सक्ने अवस्था हुन्छ। थप्ने उचित देख्न सकिन भने यो थप्न मिलेन भनेर हामीले जानकारी गराउँछौँ। त्यो कुरा चाहिँ यानि यसमा कन्ट्र्याक्ट तोडिने अवस्था हुँदैन।
कन्ट्र्याक्टै तोडिन नि सक्छ?
एउटा के भने म्याद थप हुने, म्याद थप हुँदाखेरिको अवस्थामा त्यो हाम्रो कार्यालय म्याद थप भएको मनिषामा गएर उहाँहरूले नियमित रूपमा काम गर्न पाउनुहुन्छ। अर्को भनेको म्याद थप हुने भनेको उहाँहरूलाई लिक्विडेटेड ड्यामेज हर्जना लाएर म्याद थप हुने, त्यो दोस्रो विकल्प हो। तेस्रो भनेको ठेक्का तोड्ने हो। त्यो ठेक्का तोड्ने विकल्पमा अहिले परिस्थिति आएको छैन। त्यो भएको कारणले गर्दाखेरि हामीले कति दिन म्याद थप्ने हो त्यो एउटा होला।
होइन त्यो म्यादभित्र काम हुन सकेन भने हर्जना लाउने कुराहरू हुनसक्छ। त्यो भएर कति दिन भयो भन्ने कुरा भने निर्धारित अवधिमा काम सम्पन्न नहुने भयो त्यो चाहिँ निश्चित देखिन्छ। अहिले उहाँहरूको प्रगति हेर्दाखेरिको अवस्थामा त्यो भएको कारणले गर्दाखेरि टाइम चाहिँ बढ्छ। तर त्यो टाइम बढ्दाखेरिको अवस्थामा हाम्रो कारणले बढेको हो कि उहाँहरूको कारणले बढेको हो त्यो हामी विश्लेषण गरेर निर्णय गर्छौँ।
तर 2 महिनामा जति काम भएको छ यो कामलाई फेरि चाहिँ पूर्ण रूपमा भएन भन्ने स्थिति छैन नि त। जे होस् एउटा एक ढङ्गको सन्तोक मान्न सक्ने स्थिति त होला नि त, यो के हो?
अनि यो यस्तो सम्झौता बमोजिमको सन्तोष मान्न सक्ने स्थिति काम भएको छ कि छैन त्यो विश्लेषण हामी गर्दैछौँ। तर एउटा के चाहिँ हो भने सबभन्दा मेजर कुरा भनेको त्यो पहिला पनि मैले भनिसकेको छु र मिडियामा पनि आइसकेको छ, 3 सिटमा काम गर्नुपर्ने कुरा थियो, 3 सिटमा उहाँहरूले काम गर्नुभएको छैन। त्यो भएको कारणले गर्दाखेरि काम कति भयो यहाँ हेर्दाखेरिको अवस्थामा मिडियामा पनि धेरै मिडियामा अथवा धेरै युट्युबहरूमा पनि के आयो भने काम द्रुत गतिमा भएको छ, त्यसमा विवाद छैन। त त्यो द्रुत गति भनेको चाहिने जति द्रुत गतिमा भयो कि त्योभन्दा कति चाहिन्थ्यो र कति भयो त्यसमा चाहिँ प्रश्न चिन्ह छ। त्यो भएको कारणले
तर उहाँहरू के भन्नुहुन्छ भने एउटा बाइकमा 120 को स्पिडसम्म हिँड्न सकिन्छ, तर उहाँहरू 200 को स्पिडमा हिँड भनिरहनु भएको छ अनि पल्टिँदैन, दुर्घटना हुँदैन, हामीले गर्न सक्ने जति त गरिरहेछौँ भनिरहनु भएको छ।
त्यो अहिले भन्नु भनेको त्यो सम्झौता विपरीतको काम भन्नुभयो, सम्झौता विपरीतको मनसाय त्यो व्यक्त गर्नु यदि भन्नुभएको छ, भन्नुभएको जस्तो लाग्दैन मलाई। यदि भन्नुभएको छ भने हामी त यो यति दिनभित्रमा गर्छौँ भनेर त आउनुभयो नि त, त्यो गर्न सकिँदैन भन्ने कुराहरू त त्यतिखेर उठाउनु पर्थ्यो र होइन गर्न सकिँदैन हामी आउँदैन भनेर भन्नु पर्थ्यो नि त। त्यो भएर त्यो भन्नुभएको होला जस्तो लाग्दैन। यदि त्यो भन्नुभएको भने भन्न नमिल्ने अवस्था हो त्यो भन्नु हुँदैन थियो उहाँहरूले, किनभने म यो काम यति दिनमा सघाउँछु भनेर आउँदाखेरिको अवस्थामा त्यो पार्टीले यो चाहिँ यसरी भयो भने अहिले त टिक्का टिप्पणी गरेर केही अर्थ छैन।
अब एक हप्ताभित्रमा काम नसकिने त करिब निश्चित छ, दुवै फ्लड लाइट पनि प्याराफिटको पनि। त्यसो हुँदाखेरि पहिला प्याराफिटको कुराकानी गरौँ। प्याराफिटतर्फ तपाईँहरूले पहिलो चरणमा म्याद थपिदिने वा हर्जनासहित म्याद थप्ने वा कन्ट्र्याक्ट तपाईँहरूले तोड्ने, तिनवटा मध्ये एउटा अप्सन हुन सक्ला,
कन्ट्याक्ट तोडेको अहिले परिस्थिति त्यो अनुसार सिर्जना भएको छ, त्यो सिर्जना अहिले भएको छैन।
त्यो कल्पना नगरौँ। तर मैले भन्न खोजेको तपाईँहरूले पहिलोपल्टमै हर्जनासहित म्याद थप्ने स्थिति होला र, किनभने उहाँहरूले गरिराखेको काम त एक ढङ्गले कुनै न कुनै ढङ्गले त त्यो हुटुटी त देखिन्छ नि त।
अनि यस्तो त्यो मैले के भने अहिले निर्णय नहुँदासम्मको अवस्थामा सम्झौता अनुसारको दुईवटा विकल्प हो, यो दुईवटा विकल्पको मैले कुरा गरेको कुन होला भन्ने कुरा निर्णय गरेपछि बल्ल थाहा हुन्छ। त्यो भएर अहिले सम्झौता अनुसारले ठेक्का तोड्ने विकल्पमा अहिले हामीले परिस्थिति देखाएको छैनौँ। दुईवटा विकल्प भनेको हामीले म्याद थप्ने वा के हर्जना लाउने दुईवटा विकल्प सम्झौताले दिएको छ। त्यो दुईवटा विकल्पमध्ये कुनै एउटा विकल्पमा जान्छौँ।
तर अझै 2 महिना माग्नु भनेको त अघि तपाईँले भने जस्तो काम त उहाँहरूले जुन गतिमा गर्छु भनेको छ त्यो अनुसार भएन कि क्या हो त त्यसो भने?
अनि त्योभन्दा 2 महिनाको टाइम अवधिमा 2 महिना माग्नु भनेको त एक दिन पनि काम हुन सकेन र भन्ने मेरो प्रश्न त्यहाँ हो। त्यो भएर उहाँले माग्दाखेरिको अवस्थामा त्यो 2 महिनामा मैले काम गर्नु पर्थ्यो, कति काम गर्नु पर्थ्यो, कति गरेँ अथवा कति गरिनँ भन्ने कुरा माग्दाखेरि रेसनल माग्नु भएन भन्ने कुरा मात्रै हो।
अब यो फ्लड लाइटतर्फको कुराकानी गरौँ। फ्लड लाइट त अब सामान्य त्यो चाहिँ पिल्लर हाल्ने र त्यो माथि लाइट हाल्ने काम त हो जस्तो देखिन्छ सरसर्ती हेर्दा, तर 60 दिनको अवधि भनेको एकदमै सामान्य उहाँहरूका लागि त्यो सकिने जस्तो देखिन्छ, तर किन भएन? फ्लड लाइट किन जडान हुन सकेन?
यसमा मुख्य कुरा के हो भने मैले पहिला पनि भनेको छु, फ्लड लाइटमा फाउन्डेसनको काम र अरू जुन केबलिङको कामहरू गर्नुपर्छ त्यो मात्र निर्माण व्यवसाय आफूले गर्ने हो। तर हाई मास्ट जुन पोल भनिन्छ त्यो पोल चाहिँ उहाँहरूले बाहिरबाट मगाउनु पर्ने हो, बाहिर अरू कम्पनीले निर्माण गरेर अथवा बनाइदिएर यहाँ ल्याइदिने र जडान गर्ने हो। त्यसै गरिकन फ्लड लाइट पनि अरू कम्पनीले बनाइदिने हो। त्यो भएको कारणले त्यसमा चाहिँ हाम्रा केही कन्डिसनहरू सम्झौतामै थिए। त्यो सम्झौता हुँदाखेरिको अवस्थामा फ्लड लाइटको जुन मास्ट छ त्यो मास्टको डिजाइनहरू कस्तो हुनुपर्ने हामीले पनि डिजाइन दिएका थियौँ। त्यो डिजाइन अनुसारले काम गर्दै गर्दा यो अलिकति अब नेपालमा 50 मिटरको फ्लड लाइट बनेको छैन, त्यो अनुसारको टावर नेपालमा बनेको छैन। त्यो अनुसारले हामीले दिएको डिजाइन र उहाँहरूको कम्पनी जुन बनाउँछ त्यो चाहिँ रिभ्यू गरेर जान सक्ने अवस्था थियो। त्यो त्यसमा पनि केही समय लागेको अवस्था हो, त्यो पनि फाइनल भइसकेको छ, त्यसमा केही समय लागेको अवस्था देखिन्छ। अर्को फ्लड लाइटको अवस्थामा चाहिँ फ्लड लाइटको लागि हामीले कुन स्पेसिफिकेसन चाहिन्छ, कुन कम्पनीबाट ल्याउने भन्दा पनि त्यो यो यो कम्पनीहरू हुनसक्छ, यी ठाउँबाट आउने र त्योसँग मिल्न सक्ने अरू पनि कम्पनीहरू छ भने पेस गर्न सकिन्छ भनेर भनेको थियौँ। उहाँहरूले 3टा पेस गर्नुभएको थियो। त्यो 3टा पेस गर्दाखेरि पहिला एउटा गर्नुभयो, त्यो हाम्रो स्पेसिफिकेसन अनुसारले भएन। त्यसपछि दुईवटा कम्पनी पेस गर्नुभयो, त्यो पनि भएन। त्यो भएको कारणले गर्दा अब चाहिँ उहाँहरू कुन ल्याउने भन्ने हिसाबबाट अहिलेसम्म हामीले पेस गरिसक्नु भएको छैन। हो, त्यसमा चाहिँ फ्लड लाइटको प्रक्रियामा ढिलो भएको हो, त्यो कारणले गर्दा ढिलो देखिएको अवस्था हो। उहाँहरूले पहिलो दिनमै हामीलाई ठ्याक्कै स्पेसिफिकेसन मिल्ने गरी यो ल्याउनु भएको भए हामीले त्यही दिन स्वीकृति दिन्थ्यौँ, उहाँहरू अगाडि बढ्नुहुन्थ्यो। तर उहाँहरूले चाहिँ स्पेसिफिकेसन बमोजिमको प्रोडक्ट हामीलाई को स्पेसिमेन नदिनु भएको कारणले गर्दाखेरि त्यो चाहिँ ढिलो हुन गएको।
भनेको पोल र लाइट खरिद गर्ने दुवै प्रक्रिया पो अहिलेसम्म रोकिएको रहेछ त, अगाडि बढेकै रहन्छ त।
होइन, यसो खरिद गरेको भन्दा पनि यसमा मैले अघि भने नि, यसलाई खरिद यसरी हामीले सम्झौता गरेपछि हामीले खरिद गरेर प्रक्रिया सुरु गरिसकेका हो।
होइन, निर्माण कम्पनी जसले ठेक्का लिनुभएको थियो उहाँहरू र तपाईँहरूबिच कुराकानी नमिलेको कारणले अहिलेसम्म लाइट ल्याउने काम त अगाडि बढेको रहेनछ।
निर्माण कुराकानी यसले यो अर्थमा यसरी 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 सोद्धाखेरि कस्तो गलत अर्थ लाग्छ।
यसले त अर्को 2 महिना खान्छ कि क्या हो?
कुरा नमिलेको भन्दा पनि सम्झौता बमोजिमको स्पेसिफिकेसनहरू उहाँहरूले पुरा गर्नुभएको थिएन, त्यसले गर्दाखेरि फ्लड लाइटको ढिलो भएको हो। हाई मासको चाहिँ डिजाइन रिभ्यूमा टाइम लागेको, डिजाइन रिभ्यू फाइनल भइसकेर अहिले प्रोडक्सनको गइसकेको अवस्था छ। मैले यति भने
अब कति समयमा फ्लड लाइट चाहिँ जडान होला त? करिबन तपाईँहरूसँग उहाँहरूले कति समय माग्नु भएको छ?
त्यो उहाँहरूले माग्नु भएको अवस्था छैन। उहाँहरू पनि अब यही दुईवटा बाहिरबाट आउने भएको कारणले गर्दा उहाँहरू त्यो विश्लेषण एउटा पहिला दिनुभएको थियो हामीलाई, यो यो कारणले गर्दाखेरि म्याद थप गर्नुपर्छ, त्यसमा डेट लेखिएको थिएन। तर हामीले यो यो कारणले गर्दाखेरि अहिले अवस्था यो छैन भनेर हामीले जानकारी गराएका थियौँ। त्यसपछि उहाँहरूले यो सबै एक्सेस गरेर दिनुभएपछिको अवस्थामा बल्ल कति दिन चाहिने भन्ने कुराहरू उहाँले भनेपछि अनि हामीले त्यसको विश्लेषण गर्ने हो, त्यो अनुसार हुन्छ कि हुँदैन जाने हो।
निकै उत्साहित थिए क्रिकेट प्रेमीहरू, खास गरी अब स्टेडियम 2 महिनाभित्रै बन्ने भयो, फ्लड लाइट पनि जडान हुने भयो भनेर। तर त्यो चाहिँ जुन तरिकाको सुरुको हुटहुटी थियो त्यो चाहिँ बिस्तारै अलिकति कता कता त्यो चाहिँ निराशामा परिणत भयो कि जस्तो देखिँदैछ कि।
यो यस्तो हो, हजुरहरू मिडियाकै अब अङ्ग भएको कारणले गर्दाखेरिको अवस्थामा यसमा हुटुटी जगाउने र हुटुटी आउने भने हामीले जुन दिनबाट काम सुरु गऱ्यौँ त्यो दिनबाट यो चुनौतीपूर्ण काम हो, तैपनि हामी पुरा गर्छौँ भन्ने हिसाबमा हामीले आएका थियौँ। तर यसमा अब काम गर्दै जाँदाखेरिको अवस्थामा नवीन प्रकृतिको काम र यो नवीन प्रकृतिको बजारको जटिलताले गर्दाखेरिको अवस्थामा केही ढिलो हुन गएको अवस्था हो, त्यसमा चाहिँ स्वीकार गर्नै पर्छ। तर यो गर्नै सकिँदैन यति दिनमा भनेर बसेको भए त अहिले पनि सुरु हुँदैन थियो होला नि त। गर्न सकिन्छ, हामी गराउँछौँ भन्ने हिसाबमा लागेर यो सुरु गर्दाखेरिको अवस्था यति अवस्थासम्म आइसकेको हो। विगतमा त गर्दै गर्दाखेरि त 5 पटकसम्म त बोलपत्रै फ्लड लाइटको त क्यान्सल भएको अवस्था थियो नि त।
हो,
तर यो हामी क्यान्सल नहुने गरी काम अगाडि बढाउँछौँ र काम सम्पन्न गर्छौँ भनेर जाँदाखेरिको अवस्थामा यी चुनौतीहरू आएका हुन्, यी चुनौती पार गर्छौँ, काम हुन्छ। र जुन उत्साह हामीले सुरुमा राखेका हामीसँग जनताले अथवा क्रिकेट प्रेमीले राख्नु भएको थियो त्यो हामी पुरा गरेर देखाउँछौँ। केही ढिलो भएको छ म मान्छु, तर त्यो कामै हुँदैन, गुणस्तर काम हुन्छ कि भन्ने जुन अब
कतिपयको शङ्का छ,
त्यो शङ्का निवारण गर्ने गरी हामी काम चाहिँ सम्पन्न गर्छौँ र क्रिकेट प्रेमीहरूलाई यहाँ प्यारापेट र फ्लड लाइट अहिले जे काम सुरु गरेको छौँ त्यो हामी दिन्छौँ।
कम्प्लिट त हुन्छ, तर अब कहिलेसम्म भन्ने प्रश्न उब्जियो। त्यसकारणले यसको ठ्याक्कै ठोस जवाफ तपाईँसँग छ? कहिलेसम्म क्रिकेट प्रेमीले प्याराफिटमा बसेर फ्लड लाइटसहित रातकै समयमा पनि क्रिकेट हेर्न पाउँछन्?
यो अलि प्रश्नै अलि मिलेन, किनभने सम्झौताको प्रक्रिया हुन्छ। मैले भन्ने भन्दा पनि उहाँहरूले कति दिन माग्नुहुन्छ।
सम्झौता अनुसार त सकिएन क्या सर, 60 दिनमा सकिएन। अब करिबन कति समयपछि बन्ला?
मेरो प्रश्न सुनिदिनु, मेरो प्रश्नको जवाब तपाईँले सोधेको प्रश्नको जवाब सुनिदिनुहोस्, अनि त्यसपछि म क्लियर हुनु भएन भने फेरि सोध्नु होला। अहिले तपाईँले सोध्नुपर्ने अवस्था किनभने सम्पन्न नहुने अवस्था निर्धारित अवधिमा भएन, त्यो चाहिँ निश्चित नै हो। तर कति दिनमा सकिने नसकिने भन्दा पनि उहाँहरूले कति दिन माग्नु भएको छ त्यो मैले भनिसकेँ, उहाँहरूले 2 महिना माग्नु भएको भन्ने कुराहरू तपाईँहरूबाटै आइसकेको छ, मिडियाबाटै आइसकेको छ,
तपाईँहरूकोमा पत्र आएको छैन?
तर त्यो भ्यालिड छैन भन्ने कुरा हामीले भनिसकेका छौँ। र मैले भनेँ नि 2 महिनामा दुई महिनाको निर्माण अवधिमा 2 महिना माग्नु भएको त मैले एक दिन पनि काम गर्न पाइनँ भन्ने हो नि त, त्यो त अवस्था छैन। त्यो भएको कारणले गर्दा विश्लेषण गर्दैछौँ। विश्लेषण गरिसकेपछिको अवस्थामा यसमा यति दिन म्याद थप हुनसक्छ अथवा म्याद थप हुन सक्दैन भन्ने कुरो सम्झौताको प्रावधान बमोजिम हामीले निर्धारित अवधिभन्दा पहिला नै हामीले जानकारी गराउँछौँ उहाँलाई।
जे होस्, अब हामी तपाईँहरूसँग यति आश गरौँ, ठेक्का लगाउने सरकार र काम गर्ने निर्माण व्यवसायी जसले जे जे पाटोबाट आफूले गर्नुपर्ने भूमिका निर्वाह गर्दै गर्दा हामी यति आश गरौँ कि 2081-82 को आर्थिक वर्षको अन्तिमसम्ममा चाहिँ यो काम सकिन्छ, यति अपेक्षा गर्न सकिन्छ?
मैले अन्तिमै भन्दिनँ, मैले त अस्ति पनि भनेको थिएँ र अहिले पनि भन्ने पनि आइरहेको छु। जति सक्दो छिटो हामीले काम गराइरहेका छौँ र उहाँहरूले गरिरहनु भएको छ। यसमा उहाँका चुनौती थिए अथवा समस्या थिए त्यो आफ्नो ठाउँमा रहला। प्यारापेट त आर्थिक वर्षमा जाँदैन भन्ने हाम्रो अनुमान हो, किनभने त्यो अनुसारले काम ढिलो हुनुपर्ने अवस्था पनि छैन र ढिलो पनि गर्नुभयो। उहाँहरूको एउटा क्रिटिकल एक्टिभिटी बनेको स्टेडियम चेयरको थियो, त्यो पनि फाइनल गरिसक्नु भएको छ। त्यो पनि मैले कार्यालयले थाहा पाए अनुसारले जुन उहाँहरूले पहिला 10 हप्ता लाग्छ भन्ने कुरा भन्नुभएको थियो मिडियाहरूमै, त्यो 10 हप्ता लाग्ने अवस्था पनि दिएको छैन सम्बन्धित सप्लायरले। त्यो भएर त्यो चाहिँ नहोला। यसमा चाहिँ डिजाइन केही परिवर्तन गर्नु परेको र डिजाइन रिभ्यू गर्दाखेरिको अवस्थामा समय लागेको र फ्लड लाइट अब ल्याउँदाखेरि कुन कुन ल्याउनु पर्यो त्यो स्वाभाविक रूपमा निर्माण व्यवसायको जिम्मेवारी हो। तर निर्माण व्यवसायले त्यो अनुसारको गुणस्तर स्पेसिफिकेसन नपुगेको फ्लड लाइटको कम्पनी प्रस्ताव गर्नुभएको कारणले गर्दा त्यो भएको थिएन। त्यो आउने बित्तिकैको अवस्थामा यो चाहिँ हुन्छ, तर त्यतिसम्म नजाला भन्ने हाम्रो प्रयास र अनुमान हो। त्यही अनुसार प्रयास पनि गर्छौँ, हेरौँ कति छिटो गर्न सकिन्छ।
म अन्तिममा छु सर, अन्तिममा तपाईँहरू अनुगमनमा नियमित हुनुहुन्छ, यो गुणस्तरताको विषयमा धेरैले प्रश्न गरिरहेछन्, चाँडो गर्ने नाममा बिगार्ने पो हुन् कि भन्ने धेरैको चिन्ता छ, कस्तो काम भइरहेछ?
यसमा यो के चाहिँ हो भने नेपाल सरकारले सरकारी कामहरू सार्वजनिक कामहरू हुँदाखेरिको अवस्थामा अघि पनि सम्झौताकै प्रावधानहरू सबभन्दा महत्त्वपूर्ण मुद्दा हो। सम्झौता अनुसारको कामहरू गर्दाखेरिको अवस्थामा के के गुणस्तरका टेस्टहरू गर्नुपर्ने कुरा पछिको कुरा हुन्छ। त्यो गुणस्तरयुक्त म काम गर्छु भनेर निर्माण व्यवसायीले दिने कुराहरू जुन आफ्नो चार्टहरू हुन्छ, मैले यो यो कुराहरू यसरी गर्छु भनेर जुन क्वालिटी एसुरेन्स प्लान उहाँहरूले दिनुहुन्छ, त्यो क्वालिटी एसुरेन्स प्लान अनुसारले पनि हामी काम गरिरहेका छौँ र क्वालिटी एसुरेन्स प्लान अनुसारले भयो कि भएन भने हामीले गुणस्तरको टेस्टहरू पनि गरिरहेका छौँ। त्यो भएको कारणले गर्दाखेरि निर्धारित मापदण्ड अनुसारको निर्धारित टेस्टहरू भइरहेको कारणले गर्दाखेरि गुणस्तर अवस्थामा त्यो कुनै कुनै एक्सेप्सन पनि हुन्छ, त्यसरी नजोडौँ। यहाँ कसरी काम भइरहेको छ, कसरी हामी अनुगमन गरिरहेका छौँ, निर्माण व्यवसायीले हामीसँग राखेका पत्रचारका कुराहरूमा हामीले कसरी जवाब दिइरहेका छौँ, काम गर्दाखेरि ठ्याक्कै डिजाइन जस्तै त हुँदैन, कहिलेकाहीँ चेन्ज पनि गर्नुपर्छ, त्यो कसरी चेन्ज गराइरहेका छौँ, ती सबै कुराहरू भएको कारणले गर्दाखेरि त्यो एक्सट्रिम अहिले तपाईँले भन्नुभएको जस्तो उदाहरण यहाँ कुनै पनि लागु हुँदैन। त्यो भएको कारणले गर्दाखेरि कहीँ कहीँ कमजोरी नभएको होइन, कमजोरी हो, तर एक ठाउँमा कमजोरी भयो सबै ठाउँमा कमजोरी नै हुन्छ भन्ने छैन। मैले अघि भने गुणस्तरका निर्धारित मापदण्डहरू छन्, निर्धारित प्रक्रिया अनुसार गुणस्तर टेस्ट गरिरहेका छौँ र ती गुणस्तर पास भएर हामीले काम गराइरहेका छौँ। त्यो भएर गुणस्तरमा चाहिँ चिन्ता पनि नगरौँ भन्ने हिसाबले, शङ्का पनि नगरौँ भन्ने हिसाबले मेरो अनुरोध हो। र गुणस्तरमा केही शङ्का गर्नु, मैले अघि पनि भने गुणस्तरमा शङ्का गर्नु एउटा कुरा होला, गुणस्तर बमोजिम काम भएन भने त हामीले हाम्रो जिम्मेवारी पुरा गरेनौँ र त्यो अनुगमन गर्ने निकायहरू त धेरै छन्, मभन्दा अथवा हामीभन्दा माथि, त्यहाँबाट जहिले पनि प्रश्न खडा उठ्न सक्छ। त्यो भएर प्रश्नलाई जवाब दिने गरी हामीले गुणस्तरमा ठ्याक्कै काम गराएका छौँ भन्ने हिसाबमा हामीले काम अगाडि बढाइरहेका छौँ।
धन्यवाद सर, यहाँलाई महत्त्वपूर्ण समयका लागि।
हस् हस्, धन्यवाद।